नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो राप्ती एफएम 88.5 मेगाहर्जमा। तपाईँलाई जानकारी नै रहेको छ कि अहिले स्थानीय सरकार आएपछि, स्थानीय निकाय आएपछि, विशेष गरेर स्थानीय तह र संस्थाको क्षमता र स्वमूल्याङ्कन नतिजा सार्वजनिक भएको छ। चितवनको खैरहनी नगरपालिका चितवनको उत्कृष्ट र देशैभरिबाट सातौं स्थानमा पर्न सफल भएको छ। यो उपलब्धि कसरी हुन सक्यो, यो उपलब्धि के कारणले भयो भन्ने विषयमा आज हामी कुराकानी गर्नतर्फ लागिरहेका छौँ खैरहनी नगरपालिकाका प्रमुख लालमणी चौधरीसँग। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, सुरुमा धेरै धेरै बधाई अनि अझै पनि धेरै हामी शुभकामना दिन चाहन्छौँ। यहाँको नगरपालिका चितवनकै पहिलो र देशको सातौँ स्थानमा यो स्वमूल्याङ्कनमा पर्न सफल भयो। यो पर्नुको आधारहरू चाहिँ के के हुन् सर?
निश्चय पनि यसका चाहिँ विभिन्न क्राइटेरियाहरू तोकिएको थियो, जसमा नगरपालिकाको सुशासन, नगरपालिकाको प्रशासन व्यवस्थापन, यहाँको बैठक सञ्चालन र अरू विभिन्न बुँदाहरू छुट्याइएको थियो।
हजुर। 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 हजुर।
त्यसमा सबैमा वास्तवमा हामी भन्ने हो भने जनताले निर्वाचित गरेर पठाइसकेपछि यो जनतालाई सुशासन दिने, जनतालाई सेवा प्रवाहलाई सहजीकरण गर्ने, त्यो सबै कुरामा हामी चाहिँ ध्यान दिएर काम गरेको हुनाले मलाई जहाँसम्म लाग्छ यो नगरपालिकाले सुशासनमा एउटा उत्कृष्ट अङ्क प्राप्त गरेको छ।
हजुर। हजुर।
त्यस्तै यहाँको प्रशासन व्यवस्थापनमा उत्कृष्ट अङ्क प्राप्त गरेको छ।
हजुर।
यसले दुईटा कुराले आम नागरिकको चाहिँ सेवा सुविधामा सहजीकरण हुने र यहाँका चाहिँ सबै कामहरू विकास निर्माणका कामदेखि लिएर सबै काम चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्ने भएको हुनाले हामी यो अवस्थामा आइपुगेको मैले महसुस गरेको छु।
हजुर। जसो अब महानगरपालिका, चितवनकै महानगरपालिकालाई पछाडि पार्दै यहाँहरू पहिलो स्थानमा आउनुभयो, पहिलो रहनुभयो। यो सम्भावना, यो सम्भव होइन, महानगरपालिकाले झन् धेरै काम गर्ने, यसले चाहिँ अझ बढी हिसाबबाट यो यहाँले भन्नुभयो जस्तो जनतामुखी हुने, जनताको सुशासनको लागि, विकास निर्माणको कामको लागि चाहिँ ऊ अब्बल हुनुपर्ने, तर यहाँको नगरले यो खालको काम गर्यो, यो चाहिँ सम्भव कसरी भयो सर?
मलाई लाग्छ यसमा त हामी निश्चय पनि म लगायत हाम्रा टिम, मैले चाहिँ जहिले पनि टिम भन्ने गरेको छु।
हजुर।
पहिलो कुरा त हामी जनप्रतिनिधि र नगरपालिकाका कर्मचारीहरू बिचको सम्बन्धलाई व्यवस्थित गर्न सकियो भने जुनसुकै कामको परिणाम पनि हामी निकाल्न सक्छौँ।
हजुर।
र त्यो काम गर्दा हामीले निरन्तर इमान्दारिताका साथ, लगनशीलताका साथ जनताका चाहिँ भावनालाई आत्मसात गर्दै निरन्तर काममा अगाडि बढ्यो भने यो परिणाम आउँछ र यो परिणाम आएको भने मैले महसुस गरेको छु।
हजुर। हजुर। हजुर।
हामी त प्रतिस्पर्धा गरेर यस्तो गरौँला उस्तो गरौँला भन्दा पनि जनताले दिएको जिम्मेवारीलाई निस्वार्थ होइन, निस्वार्थ हामी चाहिँ लगनशील भएर र सबै निर्वाचित जनप्रतिनिधि र यहाँको चाहिँ कर्मचारी बिचको सम्बन्धलाई व्यवस्थित गर्दै अगाडि बढेको हुनाले मलाई लाग्छ यो हामी सफल भएका छौँ।
हजुर। हजुर। जस्तै यहाँले जनप्रतिनिधि र कर्मचारीको कुरा गर्नुभयो, उहाँहरूको भूमिका कस्तो छ यो उपलब्धिको लागि?
मलाई त एकदमै के छ भने वास्तवमा यो उपलब्धि प्राप्त गर्नको लागि कर्मचारीहरूको भूमिका पनि अहम मैले महसुस गरेको छु।
हजुर। हजुर।
किनभने हामी आफै पनि नयाँ नगरपालिका, हाम्रो नगरपालिकामा थोरै कर्मचारीहरू छन् होइन, कतिपय शाखामा हामी योग्यताभन्दा पनि तलका कर्मचारीबाट पनि काम चलाइरहेको अवस्था छ।
हजुर। हजुर।
तथापि यति हुँदाहुँदै पनि उहाँहरूले समय दिएको, उहाँहरूले इमान्दारी साथ काम गरेको, उहाँहरूले लगनशील भएर काम गरिदिएको र हामी जनप्रतिनिधिले गरेको निर्देशन उहाँहरूले समयमा पालना गरेर आफ्नो काम चाहिँ गरिदिएको भएर यो परिणाम आउन चाहिँ सफल भएको छ र यसमा विशेष गरी कर्मचारीहरूको पनि भूमिका अहम भन्ने मैले महसुस गरेको छु।
हजुर। हजुर। जस्तो यो सफलता, यो उपलब्धि त यहाँहरूको पहिलो अनुभवले नै प्राप्त गरिसकेको छ, तर यसलाई टिकाइराख्नको लागि, फेरि अर्को वर्ष टिकाइराख्नको लागि पनि विभिन्न खालको चुनौतीहरू होलान् होइन? त्यो चुनौतीको विषयमा पनि थोरै हामी छलफल गरौँ। अझ यहाँसम्म आउनलाई के कस्ता खालका चुनौतीहरू सामना गर्नुभयो?
मलाई त के लाग्छ भने हामीले यो अवस्थामा आउँदा कुनै चुनौतीको महसुसै गरेनौँ, कुनै चुनौतीको महसुसै गरेनौँ।
हजुर। यो 4 वर्ष करिबन। हजुर।
हामीलाई एउटै समस्या भनेको कर्मचारीको समस्या हो, बाँकी कुनै चुनौती हामीले महसुस गरेनौँ।
हजुर।
किन भन्दा हाम्रो नगरपालिकामा जनप्रतिनिधिहरू बिचमा चाहिँ एकमना एकताका साथ हामी सबै कुराहरू सर्वसम्मतबाट अहिलेसम्म 4 वर्ष बित्दासम्म कुनै विषयमा चाहिँ not of dissent, कुनै विषयमा असहमतिका बुँदा, कुनै विषयमा त्यस्ता चाहिँ डिबेटका कुरा नभइकन हामी यो चरण पार गरेको हुनाले कुनै चुनौतीको मैले महसुस गरिनँ।
हजुर। ए। हजुर। ए हजुर। हजुर। हजुर।
र अर्को कुरो, हाम्रो चाहिँ जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध यति सुमधुर भयो कि त्यसले गर्दा पनि हामीलाई त्यस्तो चुनौती चाहिँ महसुस गर्न परेन।
हजुर।
र मलाई लाग्छ हामी यो जुन उपलब्धि प्राप्त गरेका छौँ यसलाई जोगाइराख्न र अझै यसलाई अगाडि बढाउनका लागि हामीलाई त्यस्तो कुनै चुनौती हामीले महसुस गरेका छैनौँ।
हजुर। हजुर।
म विश्वासका साथ भन्छु, हामी आउने वर्ष अझै हामी राम्रो गर्छौँ भन्ने मलाई यो परिणामले चाहिँ मलाई विश्वास प्राप्त भएको छ।
हजुर। जिल्लामा त हजुर। हजुर, यो परिणामले यहाँलाई त्यो खालको हौसला पनि मिलेको छ।
हजुर,
अब अन्तिममा चाहिँ यो नगरको यो उपलब्धिको लागि नगरवासीबाट के कस्ता खालको प्रतिक्रिया पाउनु भएको छ र आफ्ना नगरवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चय पनि म यो उपलब्धि सम्पूर्ण नगरवासीको एउटा गर्वको कुरा हो र यो उपलब्धि पनि नगरवासीकै सुझाव, सल्लाह र सहयोग प्राप्त भएर हामीले यो प्राप्त गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसैले म आम नगरवासीहरूलाई म बधाई दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर। हजुर।
र आउँदा दिनमा हामी यो नगरको हितको लागि काम गर्दा सबै नागरिकले सुझाव, सल्लाह, सहयोग गरिदिनु भयो भने यो नगरपालिकाले अझै उपलब्धि प्राप्त गर्न सक्छ भन्ने मलाई लागेको छ।
हजुर।
त्यसैले मैले आम नागरिकलाई सुझाव, सल्लाह र सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
हजुर।
र यो नगरपालिकाले चितवनमा उत्कृष्ट र देशभरिमा 753 नगरपालिकामा 7औं स्थान प्राप्त गर्न सकेकोमा म सम्पूर्ण आम नागरिकलाई म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर।
र आउँदा दिनमा तपाईँहरूको सहयोग, सद्भाव, सुझाव, सल्लाह उचित रूपमा आयो भने तपाईँहरूको सुझाव सल्लाहलाई आत्मसात गर्दै हामी काम गर्न तयार छौँ र त्यो काम हामी गर्न सक्यौँ भने अर्को वर्ष हामी अझै थप उत्कृष्टता प्राप्त गर्न सक्छौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हजुर। हस्, धन्यवाद सर।
धन्यवाद हजुर, यहाँले यो अवसर दिनुभयो, धन्यवाद।
यो हो हाम्रो राप्ती FM 88.5, हामी सबैको आवाज।